Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज माझ हुनुहुन्छ लोक तथा दोहोरी गायक कृष्ण देवकोटा। क्षेत्रीय प्रसारण केन्द्र पोखराले आयोजना गरेको दोहोरी प्रतियोगिताबाट आफ्नो कलाकारिता यात्रा सुरु गरी काठमाडौँ आई दोहोरी साँझमा गीत गाउँदा गाउँदै आज सफल गायक बन्न पुगेको उहाँको जीवन सङ्घर्ष र सफलता यसरी व्यक्त गर्नुहुन्छ।
नमस्ते, म लोक तथा दोहोरी गायक कृष्ण देवकोटा, कार्यक्रम प्रस्तुता, कार्यक्रम सञ्चालन पनि गर्छु मैले। मेरो घर कास्की जिल्लाको चापाकोट गाविस वडा नम्बर 4 मा पर्छ। म कास्की जिल्लाको चापाकोट गाविस वडा नम्बर 4 मा जन्मेको हुँ र त्यहाँ मेरो बाल्यकाल बित्यो र मैले त्यहीँबाट मेरो भनौँ न त्यहीँको स्कुलमा पढेँ र त्यहीँको गाउँको स्कुलमा पढेँ। अनि त्यहीँ अलिकति तलपट्टि एउटा मगर गाउँ छ, अनि त्यहाँ मगर गाउँमा जाने, कहिलेकाहीँ मादलहरू बज्ने गर्थ्यो र मलाई लाग्थ्यो त्यो कुराहरू चाहिँ मैले त्यहीँबाट सिकेँ जस्तो लाग्छ है। मेरो बाल्यकाल चाहिँ त्यहीँ सुरु भयो, त्यहीँ खेलेँ होइन। त्यहीँ घरको माथिपट्टि चापाकोट प्रावि छ र त्यहाँ मैले पढेको हुँ 5 कक्षासम्म। र म पढ्नमा चाहिँ अलिकति त्यस्तै थिएँ, म अलि ट्यालेन्ट नै थिएँ त्यो बेलामा र म सानैदेखि फर्स्ट हुने गर्थेँ र म पढाइमा चाहिँ अलि राम्रो थिएँ। र त्यति बेलादेखि मैले गीतहरू, कविताहरू हल्का हल्का मैले लेख्ने गरेको थिएँ स्कुलबाटै। र त्यहाँबाट फेरि म नेवाबी पढ्नको लागि पञ्चकोशी नेवाबी औसेलो चौरमा पञ्चकोशी नेवाबी छ, त्यहाँ 7 कक्षासम्म मैले त्यहाँ पढेको हुँ। र दोहोरी चाहिँ सवाल जवाफ कसरी हुन्छ भन्ने कुरा त्यहाँ चाहिँ हाम्रो टिचरले केटा केटा दुईजना भनौँ न, अनि सँगै एउटै क्लासमा पढ्नेलाई हाम्रो साथीमा चाहिँ दोहोरी खेलाउनु भएको थियो र मैले त्यो बेलामा पनि दोहोरी गाएको थिएँ। अनि त्यतिखेर सरहरूले कस्तो राम्रो गाएको भन्नुहुन्थ्यो। अनि मैले त्यही बेलादेखि चाहिँ दोहोरी सवाल जवाफ हुन्छ भन्ने कुरा मैले त्यतिखेरदेखि थाहा पाएँ। र त्यसपछि म 8 कक्षा पढ्नको लागि सिद्धबराह मावि तल हर्पन खोलाको किनारमा छ त्यो स्कुल, त्यहाँ पढेँ र त्यहाँबाट मैले एसएलसी पास गरेको हुँ। र अनि सँगसँगै एसएलसी पास गरेपछि म पृथ्वीनारायण क्याम्पस पोखरामा आइकम पढ्नको लागि पोखरा पृथ्वीनारायण क्याम्पसमा आएँ। र पृथ्वीनारायण क्याम्पसमा आउँदा म मेरो ठुलो दाजु लक्ष्मण देवकोटा हुनुहुन्छ, जुन अहिले जिल्ला शिक्षा कार्यालयमा शाखा अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ र दाईसँग बसेर पढ्ने गर्थेँ। म त्यहाँ बस्थेँ र दाईले सल्लाह र सुझाव दिनुहुन्थ्यो। र मेरो ठुलो दाई लक्ष्मण देवकोटा हुनुहुन्छ र त्यसै गरी मेरो माइलो दाई हरिराम देवकोटा हुनुहुन्छ, जुन अहिले अलमराई ट्रेडिङ कम्पनी साउदी अरबमा चाहिँ म्यानेजरको रूपमा कार्यरत हुनुहुन्छ। र मेरो एउटा बहिनी छिन् र बहिनी अहिले वालिङमा व्यवसाय गरेर बसिरहेकी छिन्। र मलाई परिवारमा पनि गीत गाउँदै हिँड्दाखेरि परिवारको त खुसी नै हुने भयो, परिवारका सदस्यहरू त खुसी नै हुनुभयो। तर फेरि गाउँमा पनि म मेलापाता जाँदा अनि कहिलेकाहीँ हुन्छ नि अलिकति घाँस काट्ने, अनि त्यस्तै गरी घाँस काटेर अलि टाढा जाँदाखेरि गीत गाउँदै हिँड्नुपर्ने, अलि स्वर चिच्याएर गाउँदै हिँड्नुपर्ने, रेडियोमा बजेको गीतहरू अनि टपक्क टिपेर गाउँदै हिँड्नुपर्ने र जसका गीतहरू अत्यन्त सुन्थेँ मैले, आदरणीय दाई नारायण रायमाझी, त्यस्तै गरी प्रेमराजा महत, बमबहादुर कार्की, दिदी हरिदेवी कोइराला लगायतका गीतहरू विशेष मनपर्ने, लोकबहादुर छेत्रीका गीतहरू विशेष मनपर्ने र त्यो बेलादेखि म गीत गाउँदै हिँड्थेँ। र मैले अब कलेजको कुरा त मैले जोडिहालेँ। कलेजमा आएपछि त फेरि त्यो अर्को वातावरण सिर्जना भयो। त्यहाँ मेरो धेरै साथीहरू हुनुहुन्थ्यो कलेज पढ्दाखेरि र मैले कलेजमा पनि सर आएर पढाउने भन्दा बाँकी जुन टाइम हुन्छ नि त्यो रहेको टाइम, खाली टाइममा मेरो साथीहरूलाई मैले चाहिँ गीत सुनाउने गर्थेँ। अनि उहाँहरूले भन्नुहुन्थ्यो तपाईँको एकदम राम्रो स्वर छ, तपाईँ गीत गाउनुहोस् भन्नुहुन्थ्यो। र अनि मैले त्यसपछि अझै साथीहरूको चाहिँ त्यस्तो किसिमको हौसला भएपछि अझै गीत गाउनु मन लाग्ने रहेछ। अनि मैले त्यो बेलामादेखि नै गाएँ। अनि त्यतिखेरै क्षेत्रीय प्रसारण केन्द्र, म आइकम पढ्दाखेरि नै हो, क्षेत्रीय प्रसारण केन्द्र पोखराले लोकगीत सम्मेलनको आयोजना गर्यो र मैले त्यहाँ गएर लोकगीत गाएँ। मेरो पहिलो पटक मैले लोकगीतको यात्रा मैले त्यहीँबाट सुरु गरेको हो र मलाई सम्झना छ अहिले पनि त्यो कार्यक्रमको दिनमा र मेरो दाइले बिहानै गरेर गएर रेडियो किनेर लिएर आएको र त्यसपछि त्यो रेडियोमा चाहिँ आज भाइको गीत आउँछ सुन्नुपर्छ भनेर चाहिँ दाइले रेडियो लिएर आएको मलाई सम्झना छ अहिले पनि। र अनि त्यतिखेरदेखि नै अनि मेरो यो यात्रा अगाडि बढेको हो।
र सँगसँगै त्यहाँ चाहिँ मैले पिएनमा पढ्दाखेरि अनि त्यो लोकगीत गाएँ होइन। त्यो लोकगीत सबै गाउँतिर सुन्नुभयो। त्यतिखेर त एकदम रेडियो नेपाल मात्रै सुन्ने चलन थियो। अनि त्यो रेडियोमा गीत बजेपछि त तपाईँको गीत आयो भनेपछि त मैले पुरै संसार जिते जस्तो मलाई एकदमै खुसी भएँ। अनि त्यसपछि दोहोरीका कार्यक्रमहरू होइन, लोकदोहोरी प्रतियोगिताका कार्यक्रमहरूमा मैले प्रतियोगिताहरूमा पनि भाग लिन थालेँ। र त्यसपछि सबै प्रतियोगिताहरूमा म एकदमै राम्रो हुन्थ्यो। म आफै सिर्जना गर्थेँ, मैले गाउने गीतहरू आफै लेख्ने गर्थेँ। र सँगसँगै अब दोहोरी प्रतियोगितामा गाउने कुरा त रहँदै रह्यो। र त्यसपछि मैले पोखराबाट मेरो यात्रा अब कलेजबाट लोकदोहोरीको यात्रातिर मोडिसकेको थियो। र अनि त्यहाँबाट मैले जिल्ला विकास समितिमा केही समय मैले काम गरेँ। र त्यसपछि त्यतिखेरको राजनीतिक प्रतिशोधका कारणले त्यहाँ मेरो जागिर चाहिँ होइन, मैले काम गरेको जागिर चाहिँ मैले छोड्नु पर्यो। र मैले अब के गर्ने भनेपछि एउटा अल्लारे जोबन होइन, अब त्यो एउटा दिशाहीन जस्तो हुन्छ नि मान्छे, अनि त्यस्तो भइसकेको थिएँ। र त्यसपछि अब काठमाडौँ जानुपर्छ भनेर हाम्रो बद्री पराजुली दाई हुनुहुन्छ, एकदमै राम्रो दोहोरी गायक हुनुहुन्छ। दाइले भाइ तिम्रो स्वर राम्रो छ, काठमाडौँ जाम भन्नुभयो। त्यसपछि काठमाडौँ किन जाने दाइ भनेपछि अब सुन्धारामा चाहिँ एउटा दोहोरी साँझ खुल्दैछ, तिमी त्यहाँ गएर गाउने, तिमी र म जाम भन्नुभयो दाइले। र अनि त्यसपछि म काठमाडौँ हानिएँ। र काठमाडौँ हानिएपछि सुन्धाराको पुकार दोहोरी साँझ जुन सम्भवतः नेपालकै त नभनौँ तर नेपालको पुरानो दोहोरी साँझ त अर्को छ भन्ने सुनेको थिएँ मैले, तर त्यो धेरै पहिलाको दोहोरी साँझ हो। र त्यतिखेर चाहिँ 53-54 सालतिर हुनुपर्छ। र त्यो दोहोरी साँझमा मैले तीर्थबहादुर गन्धर्व होइन, आदरणीय दाई अमर प्रिय गुरुङ, अनि त्यसपछि सीता थापा होइन, इन्दिरा गुरुङ उहाँ लगायतका दाईहरूले त्यो दोहोरी साँझको उद्घाटन गर्नुभएको थियो। र म छेउमा बसेर मैले दोहोरी गीत सिकिरहेको थिएँ त्यहाँ। त्यसपछि बिस्तारै गाउँदै गएपछि मलाई दोहोरी साँझको सबै जिम्मेवारी दिइयो। र मैले सँगसँगै त्यो पुकार होटेल पनि ल तिमीले सम्हाल्नुपर्छ भाइ, तिमीले गर भन्नुभयो। र मैले त्यहाँबाट अनि दोहोरीको यात्रा सुरु गरेँ। म गाउँदै गएँ। मैले 1.5-2 वर्ष जति त्यो पुकार दोहोरी साँझमा मैले गीत गाएँ। त्यो बेला एकदमै समस्या थियो, अब गीतहरू चल्ने थिएन होइन, अनि दोहोरी साँझमा तलब पनि एकदमै कम हुने र पेट पाल्न पनि अत्यन्त गाह्रो, अत्यन्त कठिन थियो। यसो त म आफै पनि के हो भने म त्यति धेरै निम्न वर्गको मान्छे चाहिँ म होइन, किनभने मेरो बुवा चाहिँ इन्डिया आर्मीको पेन्सनर हो होइन, मेरो दाईहरू सबै जागिर खाने सबै गर्नुहुन्थ्यो। तैपनि मलाई म आफू आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरा मलाई पहिल्यैदेखि मलाई चाहिँ म एकदमै मैले गर्नुपर्छ, म आत्मनिर्भर बन्नुपर्छ भन्ने कुराहरू चाहिँ र मलाई आउने गर्थ्यो। र मैले दोहोरी साँझमा मादल बजाउँदै अनि मैले शङ्करदेव क्याम्पसमा मैले बिकम पढ्न थालेँ। अनि त्यसपछि पढाइ सँगसँगै मैले लोकदोहोरीको यात्रालाई अगाडि बढाउँदै लागेँ। र मैले त्यतिखेरै हो मैले आदरणीय दाई नारायण रायमाझी दाईसँग म अत्यन्त प्रभावित, म जहिले पनि, र दाईको गीत पनि त्यस्तै, दाईको व्यक्तित्व पनि त्यस्तै, अनि त्यसले मलाई धेरै प्रभाव पारेको थियो। र मैले गीत बनाउने बित्तिकै मैले दाईलाई सुनाउने गर्थेँ, दाई मैले आज यस्तो गीत बनाएँ भन्थेँ, अनि दाईले चाहिँ राम्रो छ भन्नुहुन्थ्यो। र त्यतिखेर बनाएको गीत हो, तर त्यो त्यति धेरै लोकप्रिय त हुन सकेन, तर जतिले सुन्नुभयो त्यो एकदमै राम्रो बन्यो। भीमा कुमारी दुरा, नारायण रायमाझी दाई र मैले संयुक्त रूपमा गाएको गीत थियो त्यो। आज म तपाईँहरूलाई त्यो एउटा अन्तरा पनि सुनाउन चाहन्छु। हे हेर भाइ हो चिने झैँ लायो, चिने झैँ लायो, बारुले कम्मर हल्लाउँदै को आयो, चट्टै मुटु चुडाइहाल है, चट्टै मुटु चुडाइहाल है, ए निर्माया यो मन भयो भाइ पङ्खी झट्टै मलाई उडाइहाल है। यो गीत अत्यन्त धेरै अहिले पनि भाइ बहिनीहरूले भन्नुहुन्छ, दाइ तपाईँको त्यो मेलोडी कस्तो राम्रो थियो है दाइ, त्यस्तो खालको मेलोडी बनाउनु न एउटा भन्नुहुन्छ। त्यो मलाई अहिले पनि त्यो मेलोडी मनपर्छ। र मलाई दोहोरीमा अझ भन्न पर्दाखेरि अझ एकचोटि म फेरि पछाडि फर्केँ है एउटा मात्रै कुरामा, किनभने म पोखराको कुरालाई मैले प्रसङ्गलाई फेरि एउटा सानो पोइन्टमा जोड्न चाहन्छु। त्यतिखेर आदरणीय मामा चन्द्रकान्त बराल हुनुहुन्थ्यो होइन, बराल फिट इन्डस्ट्रिज, अनि त्यसै गरी पुरुषोत्तम नेउपाने लोकदोहोरी गायक हुनुहुन्छ। र उहाँहरूले मलाई एउटा पानस दोहोरी साँझ, पुरानो दोहोरी साँझ थियो है, त्यहाँ पनि मैले 4-5वटा टुक्का चाहिँ त्यहाँ पनि गाएँ मैले लक्ष्मी सुवेदीसँग। त्यतिखेर पुरुषोत्तम नेउपाने र चन्द्रकान्त बराल मामाको त्यो बेलामा महत्त्वपूर्ण सहयोग छ मलाई।
अनि निर्मल बराल होइन, अनि त्यस्तै गरी चन्द्रकान्त बराल मामाहरूको पनि त्यहाँ सपोर्ट छ। र पछि काठमाडौँ आएपछि मैले नारायण दाईलाई त्यो गीत सुनाएँ, त्यो गीत रेकर्ड गरेँ होइन। अनि त्यो गीत चाहिँ केही टाइम लाग्यो अडियो निस्कनलाई, त्यतिखेर अडियोकै जमाना थियो। र अनि त्यो निस्केपछि फेरि काठमाडौँमा चाहिँ अब धेरै अब अलिक गाह्रो पनि भयो मलाई, यहाँ बसेर चाहिँ अलिकति स्थिर भएर काम गर्न अलिक समस्या पनि भयो। फेरि म फर्केर गएँ। त्यसपछि बरालपेट मामाले के भन्नुभयो भने चन्द्रकान्त बरालले र अनि त्यस्तै गरी मेरो ज्वाइँ साहब हुनुहुन्छ शोभाकान्त पौडेल, वालिङ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँले तपाईँ व्यवसाय गर्नु न एउटा, अब यता आएपछि व्यवसाय गरेपछि हुन्छ, अब व्यापार सुरु गर्नुपर्छ होइन, पढाइ पनि कमर्स, अब एउटा व्यवसाय पनि सुरु गर्नुहोस् भन्ने हिसाबले गएको। फेरि मेरो 1-1.5 वर्षपछि फेरि मन यति चञ्चल भयो, काम गर्न थाल्यो, जुन व्यवसाय गरे पनि लोकदोहोरीमा जाने, अनि त्यसले गर्दा फेरि काठमाडौँ आने। काठमाडौँ आएँ म। काठमाडौँ आएपछि लगभग 2057 सालतिर, 57-58 सालतिर काठमाडौँ आएपछि मैले अर्को एउटा गीत बनाएर फेरि नारायण दाईलाई सुनाएँ र नारायण दाईले चाहिँ गीत राम्रो छ भन्नुभयो। त्यो अत्यन्त लोकप्रिय बन्यो, त्यो सर्वाधिक हिट पनि भयो त्यो गीत होइन। हे आज घर जानलाई आँटियो, जानलाई आँटियो, मिनी बसको टिकट काटियो, पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। यो गीत एकदमै लोकप्रिय बन्यो। त्यसपछि फेरि मलाई अलिकति भनौँ न अलिकति चाहिँ हौसला प्रदान भयो, हौसला आयो। अनि फेरि अर्को गीत लगातार फेरि तुरुन्तै मैले अर्को गीत बनाएँ, त्यो पनि एकदमै लोकप्रिय बन्यो, जुन अहिले पनि दोहोरी साँझमा अत्यन्त लोकप्रिय छ। मेरो माया क्या राम्रो थियो, त्यसैमाथि झन् सिन्दुर थपियो, रामदी झरेर, रामदी झरेर, मनका कुरा खोलौला निर्माया मोटर चढेर, रामदी झरेर, मनका कुरा खोलौला निर्माया मोटर चढेर। यो गीत चाहिँ मैले 2058 सालमा मैले दुईटै गीतहरू मैले 58 सालमा रेकर्ड गरेका गीतहरू हुन्। र यो गीत रेकर्ड हुँदाखेरि एउटा संयोग पनि छ। 2058 सालमा गीत रेकर्ड गर्दा मेरो ठुलो छोरा जन्मेको थियो र त्यो म छोराहरू जन्मेपछि म एकदमै हिट भएको हो। र मेरो दुईटा छोराहरू पनि हो, आकाश देवकोटा, आशिक देवकोटा होइन। त्यसै गरी मेरो श्रीमती इन्द्रकुमारी देवकोटाको पनि विशेष सहयोग छ मलाई यो फिल्डमा र उनीले पनि विशेष सहयोग गर्छिन्, मलाई सपोर्ट गर्छिन्। र त्यसपछि फेरि मैले लगातार गीत गरेँ होइन। अनि गीत गरेपछि एउटा कम्पनी अब एउटा व्यवसाय पनि सुरु गर्नु पर्यो भनेर मैले त्यति बेलै 2060 सालतिर 59 सालमा मैले माछापुच्छ्रे डिजिटल प्राली, माछापुच्छ्रे म्युजिक होइन, माछापुच्छ्रे डिजिटल प्राली मैले खोलेँ र त्यहाँबाट मेरा गीतहरू धेरै निस्कन थाले। र त्यतिखेर पनि मैले मेरो कम्पनी खोले पनि मैले चाहिँ लिइराख्ने गरेको थिएँ। र कम्पनी खोलेपछि मैले चाहिँ अर्को एउटा एल्बम निकालेँ र त्योभन्दा अगाडि चाहिँ एउटा कृष्णभिरको पहिरोले माया आउने बाटो थियो, त्यो पनि एकदमै बर्खाको बेलामा कृष्णभिरमा पहिरो जाने एकदमै चलेको थियो त्यो गीत होइन। मुसलधारे पानी झन् दर्कियो, माया हिँड्यो यो छाती चर्कियो, के के हुने हो, के के हुने हो, कृष्णभिरको पहिरोले माया आउने बाटो थुनियो। यो गीत पनि निकै चल्यो होइन। अनि त्यसपछि मैले निकालेँ यो मायाको संसार विचित्र, जुन अहिले पनि अत्यन्त लोकप्रिय छ, त्यो धेरैजनाले मन पराउनुहुन्छ त्यो गीत है। दोहोरी साँझहरूमा सायद मलाई लाग्छ दोहोरी साँझ र दोहोरीको भाका र प्रतियोगितामा सबैभन्दा धेरै गाइएको र रुचाइएको भाका हो त्यो। अहिले पनि त्यो गीत चाहिँ त्यत्तिकै लोकप्रिय चलिरहेको छ। झट्ट हेर्दा फक्रेको फुल छ मायालुलाई देखेसी मन भुल्छ, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। यो गीत पनि एकदमै चल्यो होइन। त्यसपछि लगातार गीतहरू गर्दै गएँ मैले होइन। मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो होइन। त्यो म त हिँडेँ पोखरा माया हिँड्यो दाङको बसैमा, आज मोगलिङ झरौँ भोलि त बसमा सरेर बुटोल हुँदै तुलसीपुरैमा। अनि म त लाहुरे गोर्खा पल्टनको घसौली चमेलीको तेल चढौली नौतुनाको रेल होइन, ढाका टोपी ढल्क्यो नभन। अनि त्यसपछि राजकुमार बगर र मैले पनि फेरि एउटा गीत निकाल्यौँ, लाग्यो मलाई मायाको गोली जानी भए लियाउँछु डोली बाजा बजाउँदै होइन।
लगायतका थुप्रै थुप्रै गीतहरू गरेँ। सबै गीतहरू राम्रो भए। अनि सबै राम्रो भएपछि मलाई अनि अझै लोक दोहोरीमा अगाडि बढ्नको लागि सपोर्ट हुँदै गयो। अनि तिजका गीतहरू पनि थुप्रै गरेँ। कृष्ण परियारले गाउनुभयो, बाख्रा पाठा कराए घाँस काट्ने दिन हराए, सङ्गिनीले बोल्छन् हेपेर, मोबाइल किन्देऊ बुढा बाख्रो बेचेर। त्यो त्यतिखेर मोबाइलको भर्खरै फेसन चलेको, मैले त्यसैलाई टार्गेट गरेर त्यो गीत बनाएँ, त्यो पनि अत्यन्त लोकप्रिय रह्यो होइन। अनि बाबुराम नयाँ नेपाल कुञ्चराको नाम भनेर एउटा कमेडी टाइपको गीत तयार गरेँ। हो र बाबुराम नयाँ नेपालमा भन्ने गीत पनि मैले तयार गरेँ। मलाई एउटा प्रसङ्ग बरु मलाई चाहिँ के लाग्छ भने, र मैले त्यतिखेरै हो र मैले धेरै गीतहरू गरेँ र बिचमा मेरो बुवा चाहिँ बिरामी हुनुभयो। बुवा बिरामी भएपछि मलाई मेरो सिर्जनामा त्यतिखेरबाट बुवा बिरामी भएपछि अलिकति मैले चाहिँ गीतमा चाहिँ मलाई एकदमै असर पर्यो होइन। मलाई किनभने बुवा आमाप्रतिको त्यो सेन्टिमेन्ट, त्यो बुवा आमाप्रतिको त्यो सहानुभूति, बुवा आमाप्रतिको त्यो सद्भाव, त्यसले चाहिँ मेरो बुवा बिरामी भएपछि मलाई केही ब्याक गर्यो। र ब्याक गर्यो भन्नाले म काठमाडौँमा छु, सङ्घर्ष गरिरहेको छु, मेरो श्रीमती मसँग छन्, मेरो परिवार छ, मेरो छोराहरू छन्, मेरो व्यवसाय छ, सबै कुरा छ। तर बुवा आमा चाहिँ पोखरामा हुनुहुन्थ्यो। हुन त बुवा दाईहरू हुनुहुन्छ, सबैले त्यत्तिकै माया गर्नुहुन्छ बुवा आमालाई होइन। तर मलाई चाहिँ मेरो छोएको नि, मेरो मनमा छोएको। अब काठमाडौँको बसाइ व्यवसायको हिसाबले पनि अडियो त्यति चल्दैन भनेपछि अब पोखरा जानुपर्छ भनेर मैले चाहिँ केही वर्ष अगाडि म पोखरा, अहिले 4-5 वर्ष जति भयो म पोखरामा बस्छु र मैले मेरो बुवा आमासँग बस्छु होइन। श्रीमतीले बुवा आमाको राम्रो सेवा गरेकी छन् र त्यसले चाहिँ मलाई अलिकति गयो। अनि फेरि गएपछि फेरि बुवा आमासँग बसेपछि फेरि मलाई नयाँ गीतहरू बनाउने क्रम त मेरो रोकिएन, फेरि मैले फेरि सुरु गरेँ। पोखराका धेरै स्टेज कार्यक्रमहरूमा स्टेज कार्यक्रम चलाउँछु मैले। अहिले पनि पोखराको एउटा टेलिभिजनमा मैले कार्यक्रम प्रस्तुताको रूपमा काम गर्छु होइन। धेरै साथीहरू हुनुहुन्छ, धेरैले सपोर्ट गर्नुहुन्छ र गीतहरू गाइरहेको छु। मैले पछिल्लो पटक मैले गाएको गीत भनौँ न, मेरो आफ्नो एल्बम, मेरो गीत चाहिँ रेशम रुमालमा फुलबेलीको माया मिठो छ पोखरेलीको हो। त्यो धेरैले मन पराउनु भएको छ। हुन त मैले पोखराका धेरै गीतहरू लेखेको छु, गाएको पनि छु है। सबै तपाईँहरूलाई मैले अहिले सुनाउन असमर्थ पनि छु। कृष्ण देवकोटा भनेर तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ होइन। सबैले माया गर्नुहुन्छ, विशेष गरी पोखरामा रहने सबै दर्शकहरू, बाआमा दिदीबहिनीहरू सबैले धेरै माया गर्नुभएको छ। एउटा 2011 एउटा पर्यटन वर्ष 2011 को लाई चाहिँ लक्षित गरी मैले एउटा गीत बनाएको थिएँ। सरर डेस्टिनेसन पोखरा, बन्दीपुरलाई नियालेर पोखरामा छिर, मुसु मुसु हाँसिरहन्छ माछा पुछ्रे शिर, फेवाताललाई मन पर्ने माछा पुछ्रे छाया, टुरिस्ट दाइलाई मन पर्ने पोखरेलीको माया, आयो टुरिस्ट दाइ हाम्रो नेपाल घुम्नलाई, सेता हिमाल चुम्नलाई, सरर डेस्टिनेसन पोखरा। संस्थागत रूपमा म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य हुँदै, केन्द्रीय सचिव हुँदै, केन्द्रीय कोषाध्यक्ष हुँदै र फेरि केन्द्रीय सदस्य, मैले मेरो जिन्दगीको सबैभन्दा ऊर्जाशील समय राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठानमा बिताएको छु र संस्थागत हिसाबले म त्यहाँ छु। र पछिल्लो पटक मेरो आफ्नो नेतृत्व अब हुन्छ नि, अब मान्छे चाहिँ लाई एउटा व्यवस्था, एउटा परिवेश होइन, अनि त्यसमाबाट फेरि म संस्थागत रूपले छन त म छु, अहिले पनि राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान अन्तर्गतै छु, तर मैले धेरै वर्ष चाहिँ मैले राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानमा पनि मैले संस्थागत हिसाबले काम गरेँ। र देश विदेशमा लगायत थुप्रै देशहरू, हङकङ, कोरिया, मलेसिया, कतार लगायतका थुप्रै देशहरूमा मैले मेरो आफ्नो साङ्गीतिक कार्यक्रम पनि प्रस्तुत गरेको छु र अहिले पनि म यो क्षेत्रमा निरन्तर लागिरहेको छु। अब फेरि मैले छिट्टै मेरो नयाँ गीतहरू मैले निकाल्दैछु अनि रेकर्डिङ पनि गर्दैछु होइन। मलाई जति जति मलाई सहयोग गर्नुहुन्छ, जति जति मलाई सम्मान गर्नुहुन्छ, जति जतिले कृष्ण देवकोटा भनेर चाहिँ सहयोग गर्नुभएको छ, सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र म आज लाइक नेपालमा आएँ, लाइक नेपालबाट तपाईँहरूसँग मेरा आफ्ना केही कुराहरू प्रस्तुत गर्न पाएँ र तपाईँहरूले कृष्ण देवकोटालाई अहिलेसम्म माया गरिदिनु भयो होइन, सिर्जनाहरू मेरा धेरै गीतहरू तपाईँहरूले मन पराइदिनु भयो होइन। र मलाई अहिलेसम्म यो ठाउँमा आउनको लागि सहयोग गर्ने मेरो आदरणीय दाई नारायण रायमाझी, त्यसै गरी मेरो आदरणीय मेरो दाईहरू, मेरो सहोदर दाईहरू होइन, मेरो आदरणीय दाई लक्ष्मण देवकोटा, त्यसै गरी मेरो दाइ हरिराम देवकोटा होइन, अनि त्यसै गरी मेरो बहिनी लक्ष्मी, अनि सबैलाई हार्दिक यही कार्यक्रम मार्फत मैले सम्झन चाहन्छु। मेरो परिवार, मेरो बुवा आमालाई मैले यहीँबाट नमन गर्न चाहन्छु र मेरो श्रीमती र मेरो छोराहरूको त्यस्तै किसिमको लगाव र त्यस्तै किसिमको सपोर्ट छ मलाई। र मिडियामा पनि धेरै मिडियाको साथीहरूले मलाई सपोर्ट गरिरहनु भएको छ। तपाईँहरूले सपोर्ट नगरेको भए म कृष्ण देवकोटा हुने थिएन आज। र मैले अब पनि मेरो गीतहरू धेरै मैले सिर्जना गर्न सकौँ, भगवान्सँग यही प्रार्थना गर्न चाहन्छु। र लाइक नेपाल हेरेर बस्ने सबैलाई मैले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो लोकप्रिय कार्यक्रम, यो लोकप्रिय टेलिभिजन जसले तपाईँहरू समक्ष कलाकारहरूका जीवन सङ्घर्षका कुराहरू, कलाकारहरूले जिन्दगीमा भोगेका भोगाएका कुराहरू, अनि उसले आफ्नो सिर्जना गरेका कुराहरू र उसले लोकगीत र दोहोरी गीत कलाकारिताको क्षेत्रमा खेलेको भूमिकाका कुराहरू, संस्थागत रूपमा खेलेका भूमिकाका कुराहरू प्रस्तुत गर्ने जुन किसिमको प्लेटफर्म दिनुभएको छ र लाइक नेपाललाई धेरै धेरै धन्यवाद र हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
यही क्षेत्रमा निरन्तर रूपमा लागिरहने उहाँको विचार छ। हवस्, आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ। हेर्दै गर्नुहोला लाइक नेपाल.com।
Like Nepal.com, leading the Nepalese entertainment.